अब अहिलेको विभिन्न घटनाक्रमले पनि हामीलाई देखाएको सकेको छ। अब जोखिमको भनौँ न इन्टेन्सिटी जुन भन्छौँ त्यसमा पनि बढ्दो रूपमा छ। त्यसको फ्रिक्वेन्सी कति छिटो छिटो हुन्छ त्यो भन्मा पनि वृद्धि भइरहेको छ भने त्यसको नेचर क्यारेक्टर पनि परिवर्तन भएर अलि उच्च हिमाली भेगबाट नै उद्गम हुने जोखिमहरू बढिरहेको र चाहिँ त्यसले चाहिँ तल्लो भागमा चाहिँ विभिन्न किसिमका अन्य जोखिमहरू पनि सिर्जना गरेको, जसलाई हामी क्यास्केडिङ हेजार्ड पनि भन्छौँ। एउटा ट्रिगर भयो, त्यसले अन्य हेजार्डहरूलाई चाहिँ श्रृङ्खलाबद्ध रूपमा लगेको त्यस्तो किसिमको हामीले पाइरहेछौँ होइन। त्यसले गर्दाखेरि र विशेष गरेर अब इन्फ्रास्ट्रक्चर सेटलमेन्टहरूले गर्दाखेरि टोटालिटीमा रिस्क बढिरहेको हामीले पाइरहेछौँ होइन। अब यसलाई कसरी चाहिँ भनौँ न अब एड्रेस गर्न सकिन्छ भन्ने कुरामा अब यसको मूल कारक भनेको हरितगृह ग्यास हो, त्यसलाई न्यूनीकरण गर्ने एउटा पक्ष भयो भने यसको प्रभावलाई न्यूनीकरण गर्ने अथवा उत्थानशीलता बढाउने एड्याप्टेसन रिजिलियन्स भयो भनेदेखि त्यतिले मात्रै पनि पुग्दैन, यसको लिमिट हुन्छ। मिटिगेसन भयो भने पनि यसको क्रमिक रूपमा धेरै सालसम्म यसको प्रभाव भइरहन्छ र चाहिँ अनुकूलनको पनि आफ्नो सीमा हुन्छ। सबै चिजलाई अनुकूलन गर्न सकिन्छ, अनुकूलन गरे तापनि विभिन्न किसिमका हानि नोक्सानी हुन्छ भन्ने मान्यता भएको हुनाले चाहिँ अब हानि नोक्सानीमालाई पनि छुट्टै रूपमा हेर्नुपर्ने हुन्छ। त्यसकारण यसको लागि पनि आफ्नै व्यवस्था आफ्नै कोष हुनुपर्छ भन्ने मान्यताले यो अगाडि बढेको हो। तर के छ भने नि यो विशेष गरेर अहिले हामीले भर्खर छलफल गरेकोबाट पनि के निचोड गर्न सकिन्छ भने यसको लागि भनौँ न कोषको उपलब्धता साह्रै न्यून छ। यसमा चाहिँ भनौँ न जुन कन्ट्रिब्युसन हुनुपर्ने हो त्यो भएको छैन, एउटा त्यो छ भनेदेखि यसका प्राविधिक पक्षहरू पनि धेरै भनौँ न अहिले त्यति स्पष्ट रूपमा आइ नसकेको, त्यसकारण प्राविधिक पनि रूपमा यसलाई सुल्टाउनु पर्ने धेरै किसिमका कुराहरू छन् होइन। त्यसकारण आगामी समयमा हामीले एकबद्ध भएर हाम्रो मुद्दा चाहिँ अगाडि लानुपर्छ। हामी भनरेबल कन्ट्रीहरूले जसको चाहिँ यो जलवायु परिवर्तनमा योगदान एकदम न्यून छ अथवा कम धेरै छैन, त्यसले चाहिँ यसलाई चाहिँ आवाज उठाउनुपर्छ, यसको लागि चाहिँ स्ट्रगल जारी गर्नुपर्छ, यसलाई छोड्नु हुँदैन भन्ने कुरा जुन चाहिँ एउटा जस्टिसको रूपमा, क्लाइमेट जस्टिसको रूपमा लानुपर्छ भन्ने किसिमबाट हामीले छलफल गरौँ। अब यस्ता किसिमका छलफलहरू गर्दै गएर चाहिँ आगामी दिनहरूमा केही उपलब्धि हुन्छ भन्ने आशा गर्न सकिन्छ। तर यो मैले प्यानलमा पनि भने जस्तै यो चाहिँ लामो यात्रा हो, यो भनौँ न छिटै हल हुने छिटै हुने कुरा चाहिँ होइन, लामो यात्रा हो।
हामी चाहिँ अलिकति इनोभेटिभ हुनु पर्यो भनेको त्यो लस एन्ड ड्यामेजको फन्डलाई चाहिँ हामीले कसरी एक्सेस गर्ने र अरू कुनै फन्डहरूसँग कसरी जोडेर लाने, अथवा त्यो चाहिँ त्यो आफैमा पुरै पर्याप्त भएन भने हामी अरू फन्डसँग कसरी जोड्ने। अनि अर्को चाहिँ पार्टनरसिप चाहिँ महत्त्वपूर्ण कुरा हो, किनभने यो चाहिँ कन्ट्री ड्रिभन हुनुपर्छ, भनेको कन्ट्रीले नै त्यसलाई ड्राइभ गर्ने हो, त्यसमा उहाँले स्पष्ट राख्नु भएको छ भने। तर अरू पार्टनर्सहरू जो चाहिँ त्यो फन्ड एक्सेस गर्न सहयोग गर्न सक्छन् अथवा इम्प्लिमेन्ट गर्नलाई सहयोग पुर्याउन सक्छन्, त्यस्तो पार्टनर्सको पनि हामीले चाहिँ अप्सन्सलाई हेर्नुपर्छ, त्यो जसले गर्दा हामी फन्डलाई चाहिँ चाँडो चाहिँ हामीले एक्सेस गर्न सकौँ। र अब हाम्रो जस्तो कन्टेक्समा यहाँले भने जस्तो हाम्रो जस्तो कन्टेक्समा दुई तिनवटा च्यालेन्जेसहरू हामीले देखेको च्यालेन्जहरू के छ भने जुन उहाँले पनि एड्रेस गर्न खोज्नुभयो, डेटा महत्त्वपूर्ण कुरा हो। हामीसँग क्लाइमेटको कारणले त्यो विपद भएको हो भनेर एट्रिब्युट गर्न सक्ने खालको डेटा धेरै हदसम्म हामीलाई नभएको अवस्थामा हामीले के गर्ने, त्यो एउटा ठुलो प्रश्न हो। किनभने फन्डलाई एक्सेस गर्न त्यो सबै कुराहरू चाहिन्छ भने र हामीसँग त्यो डेटा छैन भने हामी के फन्ड एक्सेस नगर्ने? अब थामेमा ग्लभ भयो, हिजो अस्ति मात्र लिमीमा चाहिँ त्यस्तै खालको घटना भयो। अब त्यो क्लाइमेट चेन्ज इन्ड्युस्ड हो, त्यसले चाहिँ हामीसँग त्यो लेभलको डेटा छ, त्यसले त्यो भेरिफाई गर्छ, त्यही भएर हामी लस एन्ड ड्यामेज चाहिँ एक्सेस गर्न सक्छौँ भन्ने खालको डेटाको ब्याकअप हामीसँग छैन भने त्यहाँको कम्युनिटीले चाहिँ राहत नपाउने, त्यहाँको कम्युनिटीले चाहिँ त्यो फन्डलाई एक्सेस नगर्ने, त्यस्ता खालका कुराहरू अलिकति सहज हुनुपर्छ। र धेरै प्रश्नहरू पनि आए फ्लोरबाट कि हाम्रो कन्टेक्समा कसरी सहज होस्, समुदायले कसरी त्यसलाई एक्सेस गर्न सकोस् अथवा लोकल गभर्मेन्टले एक्सेस गर्न सकोस् भन्ने कुरा पनि त्यहाँ उठ्दाखेरि चाहिँ एउटा प्रोसेस हुन्छ। प्रोसेस चाहिँ हामी सकेसम्म सहज बनाउँछौँ, तर पार्टनरसिप गर्ने र गभर्मेन्ट आफै चाहिँ त्यो खालको ड्राइभिङ सिटमा बसेर अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा चाहिँ त्यहाँ पर्यो।
म पूर्णिमा श्रेष्ठ, युएनडिपीको क्लाइमेट इन्फ्लुएन्सर र म पर्वतारोही पनि हो। म चाहिँ अहिले दिङबुजे गाउँको यो इम्जा भ्यालीमा छु। यो यहाँको उचाइ चाहिँ 4410 मिटरको हाइटमा यो गाउँमा अवस्थित छ। अनि म चाहिँ यो 2018मा चाहिँ पहिलोचोटि सगरमाथा चढ्न लाग्दाखेरि चाहिँ यो गाउँमा प्रवेश गरेको थियो अनि एकदमै राम्रो लागिरहेको थियो। यो हिमालको हिउँहरू यसरी नै पग्लिएर जाने हो भने यो अब एकदम नाङ्गो डाँडा, एकदम कालो डाँडा भयो भने त यसको अस्तित्व के हुन्छ होला।
नमस्ते, म पेम्बा शेर्पा। खास मेरो घर चाहिँ पाङबुचे हो। अहिले यहाँ गोरक्षेमा चाहिँ बुद्ध लज होटल सञ्चालन गरेर बसिरहेको छु। बस्न थाले 20-25 वर्ष भइसक्यो। यो छिटो मुभ भएको यो ग्लोबल वार्मिङको कारणले हो कि न केले हो मैले थाहा भएन। यो एकदम गहिरो गइसक्यो। अब घरभन्दा 5 मिटर नजिकमा छ यो पहिरो। घर यहाँ छ। अब यो गिलास फाटेर यहाँ पुगिसक्यो। यहाँबाट पुग्नुलाई झन्डै 5 मिटर पनि छैन। पोहोर त यो लेभल बराबर थियो, यसपालि झन्डै 1 मिटर तल भासेर गइसक्यो।
इम्जाको त्यो ठुलो प्रोजेक्टले खोलाएर अलिकति गेटहरू खोलाएर ढुक्क भए तापनि दिन प्रतिदिन अहिले यो हाम्रो ग्लोबल वार्मिङले गर्दाखेरि वेदर चेन्ज भइरहने, विन्टरमा हिउँ नपरेर समर लाग्न लाउँदा पो हिउँ पर्ने जस्तो जुन अहिले यसो हामीले हेर्दा पनि सरसर्ती हेर्दा पनि वेदर चेन्ज चाहिँ एक महिना उता सरे जस्तो हाम्रो यो पुरै हाम्रो सिजनहरू नै पुरा चेन्ज भए जस्तो छ।
हाम्रो एभरेस्ट एरियाको त्यो आइसफलहरू पहिलाको भन्दा धेरै नै धेरै नै भनौँ 4-5 गुणा घटेको अवस्था छ। पछिल्लो समयमा गोरक्षेपको अवस्था पनि त्यस्तै छ। त्यहाँको अब घर बनाएको 2017मा बनाएको घरै फेरि अहिले आएर 7-8 वर्षपछि भङ्केर गएको अवस्था छ।